संरक्षण गरेर राख्ने ठाउँको अभाव खड्किँदै जाँदा लोकबाजा संरक्षणकर्ताहरूको पहलमा 24 वर्षदेखि सङ्कलन गरिएका 650 भन्दा बढी नेपाली लोकबाजा नष्ट हुने स्थिति आएको छ। लोकबाजा सङ्ग्रहालय रहेको त्रिपुरेश्वर महादेव मन्दिर परिसरको भवन जीर्ण भएको भन्दै गुठी संस्थानले पुनर्निर्माणका लागि 14 महिना अघि भवन भत्काउने सूचना जारी गरेपछि लोकबाजा नष्ट हुने स्थिति आएको हो। ऐतिहासिक महत्त्व बोकेका लोकबाजा संरक्षणका लागि राज्यले तत्काल कुनै विकल्प दिनुपर्ने सङ्ग्रहालयको भनाइ छ।
त्यो तत्काल चाहिँ सङ्ग्रहालय अर्को विकल्प नभइकन हामी तत्काल छोड्न सक्ने अवस्था छैन, किनकि यी बाजाहरू भनेको बडो दुःखले कलेक्सन गरेका 24 वर्षदेखि हामीले सङ्कलन गरेका बाजाहरू, यी बाजाहरूको चाहिँ अब महत्त्व धेरै छ।
पुनर्निर्माण जरुरी भए तापनि पुनर्निर्माणका नाममा उपयुक्त विकल्प बिना नै पुनर्निर्माण गर्नाले राज्यको सम्पत्ति मानिने लोकबाजाको अस्तित्व सङ्कटमा पर्ने सङ्ग्रहालयको ठम्याइ छ।
निर्माण मात्रै गर्ने भन्दा र तुरुन्तै नै यसको एक किसिमको यो सङ्ग्रहालयलाई नै एउटा ओझेलमा राखेर अथवा यसको चाहिँ अस्तित्व लाई नै महत्त्व नदिएर त्यसरी गर्नु पक्कै पनि राम्रो होइन होला जस्तो लाग्छ।
लोकबाजा सङ्ग्रहालयलाई यसअघि 5-5 वर्षमा सम्झौता नवीकरण गर्दै गुठी संस्थानले बस्न दिएको थियो। अहिले भूकम्पपछिको पुनर्निर्माणका क्रममा महादेव मन्दिर परिसरका संरचना भत्काउनु पर्ने भएकाले नियमअनुसार नै ठाउँ खाली गर्न भनिएको गुठी संस्थानले जानकारी दिएको छ।
पछि शौचालयहरू सबै जीर्ण भए। अहिले पनि त्यहाँ गएर हेर्नुभयो भने पुरै टेको लगाएर राखेको छ होइन। त्यस्तो ठाउँमा चाहिँ कसैलाई बस्नुहोस् भनेर हामीले भन्ने किसिमको त अवस्था हुँदैन। भोलि केही कुरा जोखिम भयो भनेर भन्दाखेरि नि संस्थानले बाल लिएर बस्ने अनि घर भत्किने बेलासम्म नहेर्ने भन्ने। अहिले त तपाईँले हेर्नु भने कानुन हिसाबमा हेर्नु भने यस्तो घर बालमा दिन हुँदैन भन्ने चाहिँ अहिले देवानी संहितामा स्पष्ट लेखिएको छ।
विकल्पको खोजीमा रहेको नेपाल लोकबाजा सङ्ग्रहालय विक्रम सम्वत 2064 सालदेखि त्रिपुरेश्वर महादेव मन्दिर परिसरमा अवस्थित रहेको छ। यसअघि सङ्ग्रहालय भद्रकाली मन्दिर परिसरमा सञ्चालित थियो। क्यामेरामा विपिन अर्यालका साथमा अनिता माझीको रिपोर्ट।